सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सक्रियता। दलको नेता चुनिए लगत्तै रवि लामिछाने बालुवाटारमा देउबाले सोधे सरकारमा जानेबारे के छ विचार? राष्ट्रपतिमा रामचन्द्र पौडेललाई अगाडि सार्दै देउबा वामपन्थीहरूलाई नदिने। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल वर्तमान गठबन्धनकै पक्षमा। रामप्रसाद ढुङ्गानाको अध्यक्षतामा बागमती प्रदेशको सभा बैठक हुँदै। चीनबाट आज स्वदेश फर्किँदै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त। नेकपा यसले नेता झलनाथ खनाललाई राष्ट्रपतिमा अगाडि सार्ने। बालुवाटारमा कृष्णबहादुर महरा, कोटेश्वरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सक्रियता बढ्यो। सरकारमा जान सक्ने दलहरू सत्ता समीकरणको खेलमा गठबन्धनमा बाँडफाँडको टाउको दुखाइ। बागमतीमा संसदीय दलको नेताका आकांक्षीको दौडधुप। प्रतिनिधि सभा सदस्यहरूले आफ्नो मातृभाषामा शपथ लिन पाउने। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता निर्वाचनमा दुई पक्ष आम्ने साम्ने, तर गगन कुमार थापा र शेखर कोइराला बीच निकै ठुलो लडाईँ। हाम्रो एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा गइहाल्ने रवि लामिछानेको घोषणा। नवनिर्वाचित सांसदहरूलाई भेला गरेर नेकपा एमाले आज विशेष कार्यक्रम गर्दै। र एकाएक बालुवाटारमा रवि लामिछाने र प्रधानमन्त्री शेरबहादुर देउबाको भेटघाट। आत्तीय प्रचण्ड र माधव कुमार नेपाल, केपी शर्मा ओलीको हरिबिजोग, मचियो निकै ठुलो उधुम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सरकारमा होमिनको लागि दौडधुप गरिरहेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सरकार गठबन्धनबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेतासँग छलफल गरेका छन्। राष्ट्रपतिले सरकार गठनको लागि आह्वान गरेपछि प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताबीच बालुवाटारमा हिजो भेटवार्ता भएको हो। भेटमा प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारमा सहभागी हुनेबारे सोधेको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। सरकार गठनका विषयमा छलफल भएको छ, प्रधानमन्त्रीले हाम्रो धारणा सोध्नुभयो। ढकालले भने हाम्रो एजेन्डामा प्रतिबद्धता हुनुपर्ने बताएका छौँ, उनले बताएका हुन्। हिजो संसदीय दलको नेता चयन भए लगत्तै सभापति रवि लामिछाने सहितका नेताले प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल गरेका हुन्। पार्टीले सरकारमा जाने वा नजाने निर्णय गर्ने अधिकार पार्टी सभापति एवं संसदीय दलका नेता रवि लामिछानेलाई दिएको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका हुन्। दर्शकबिन, यसअघि सरकार गठनबारे राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए। 20 सिट प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सांसदको चौथो शक्ति हो भने आफूहरूको एजेन्डा प्रतिबद्धता जनाएमा सरकारमा जाने सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीले दिँदै आएको छ। विगतमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्ने, जनजीविकाका मुद्दा लगायतका प्रतिबद्धतामा जनाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडानले दर्शक महानुभावहरू यति बेला बुढा र भ्रष्टाचारी नेताहरूको होस हवा समेत उडेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई अगाडि सार्ने प्रधानमन्त्री शेरबहादुर देउबाले अठोट लिएका छन् भने वामपन्थीलाई नदिने भित्री घोषणा गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई सरकार गठनका लागि 7 दिनको समय दिए तापनि दलहरूको ध्यान यतिबेला भावी राष्ट्रपतिका लागि केन्द्रित हुन थालेको छ। निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री पद दुवै पद आफैसँग राख्न चाहेको छ। त्यसका लागि काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिका रूपमा अगाडि सार्ने तयारी गरेको छ। वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने सहमति गरेको 5 दलीय गठबन्धनमा शक्ति बाँडफाँडमा कुरा मिलिसकेको छैन, तर राष्ट्रपति पद वामपन्थीलाई दिन नहुने र गैर कम्युनिस्टलाई एकमत रहेका छन्।
दर्शकबिन, यसैबीच माओवादीले आफूलाई राष्ट्रपति नदिने सुइँको पाएपछि उसले प्रधानमन्त्रीमा पदमा दाबी गर्दै आएको छ। यसैबीच काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भइसकेको छ। दर्शकबिन, तर सुरुमा कसको नेतृत्वमा भन्ने विषयमा सहमति जुट्न नसकेको अवस्था रहेको हो। माओवादी सुरुमा आफूले सरकारको नेतृत्व गर्न पाउने अडानमा छ, तर काङ्ग्रेसले ठूलो दलको हैसियतले सुरुमा सरकारको नेतृत्व आफूले गर्न पाउनु पर्ने बताउँदै आएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा दाबी नगरेपछि सुरुमा सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी गर्दै आएको छ। यो विषयमा सहमति भइ नसकेको अवस्था रहेको हो। काङ्ग्रेसभित्र राष्ट्रपति र प्रधानमन्त्री दुवै पद आफूले राख्नुपर्ने आवाज बलियो रहेको छ। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपतिमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई अगाडि सार्ने तयारी गरेका छन्। राष्ट्रपतिका लागि पौडेल पनि तयार भएका छन्। नेता पौडेलले आफूलाई साथीको महत्त्वपूर्ण जिम्मेवारी लिनुपर्छ भनेर भनेको र आफू त्यसमा सकारात्मक नै रहेको बताएका छन्। तपाईँको रुचि प्रधानमन्त्रीमा हो कि राष्ट्रपतिमा भन्ने डिसी नेपालको प्रश्नमा नेता पौडेलले भने, साथीहरूले तपाईँले महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्छ भन्नुभएको छ, त्यसका लागि म अहिले छलफलमा नै छु, त्यसो त जिम्मेवारी लिन म नै तयार छु भनेर उनले बताएका छन्। निर्वाचनमा विजय भएपछि पौडेलले आफू एकपटक प्रधानमन्त्री बनेर देशका लागि योगदान दिने इच्छा रहेको बताए तापनि तर प्रधानमन्त्री शेरबहादुर देउवाले नै दाबी रहेपछि उनी राष्ट्रपति बन्न तयार भएको बताइएको छ। दर्शकबिन, देउवाले उनलाई राष्ट्रपतिका लागि तयार रहन भनेको स्रोतले जानकारी दिएको छ। निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत नपुगेको अवस्थामा दलहरूको रुचि राष्ट्रपतिमा केन्द्रित रहेको छ। राष्ट्रपति 5 वर्षसम्म कायम रहने भएकाले र अस्थिर सरकार भएका बेला राष्ट्रपतिको भूमिका झन बढ्ने भएकाले दलहरूको ध्यान शीतल निवासतर्फ केन्द्रित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आगामी सरकार गठनको दाबी पेश गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिएपछि प्रमुख दलका शीर्ष नेताहरूको भेटघाट, दौडधुप र कुराकानीले तीव्रता पाएको छ। यसैबीच प्रधानमन्त्रीमा दाबी गर्दै आएका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरू उक्त दौडमा सबैभन्दा अगाडि देखिएका छन्। हालै सम्पन्न निर्वाचनमा गठबन्धन बनाएर प्रतिस्पर्धा गरेका दलहरूबीच नै आगामी सरकारको नेतृत्वको विषय पेचिलो बन्दै गएको, हल्लो र अड्किएको सम्भावना बढेको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो आधा आधा कार्यकालको नेतृत्व आफूले गर्न पाउनुपर्ने दलिल पेश गरेका छन्। उता नेकपा एमाले पनि यसबीच सत्ता गठबन्धन टुटाउनै पर्ने निष्कर्षका साथ अगाडि बढेको स्पष्ट देखिएको छ। सोही क्रममा शीर्ष तथा दोस्रो तहका नेताहरूबीच आन्तरिक संवादले निरन्तरता पाएको छ। हिजो बेलुकी बालुवाटारमा प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका प्रवक्ता तथा पूर्व सभामुख कृष्णबहादुर महरासँग भेटवार्ता गरेको बताइएको छ। उनीहरूबीच साँझ झन्डै 50 मिनट कुराकानी भएको थियो। बालुवाटारमा भएको कुराकानीमा प्रधानमन्त्री र नेता महरा मात्रै सहभागी भएको बताइएको छ। हिजै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि कुराकानी गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल निवास पुगेको बताइएको छ भने महरा बालुवाटार जानु अघि दाहाल र नेपालबीच कोटेश्वरमा दिउँसो 3 बजेदेखि 3:45 बजेसम्म कुरा भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यति बेला कुर्सीको लागि नेताहरू मरिहत्ते समेत गरेका छन्। जे पनि गर्न तयार हुने यी नेताहरूले देश विकासको बारेमा भने एक रत्ती पनि नसोचेपछि नेपाली जनताहरू निकै यी भ्रष्टाचारी नेताहरूसँग आक्रोशित भएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको बारेमा रस्साकसी चलिरहेको बेला नेकपा यसले झलनाथ खनाललाई राष्ट्रपतिमा अगाडि सार्ने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले सम्मानित नेता झलनाथ खनाललाई राष्ट्रपतिमा अगाडि सार्ने भएको हो। इलामको क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका महेश बस्नेतसँग पराजित झलनाथ खनाललाई पार्टीका तर्फबाट राष्ट्रपतिमा अगाडि सारिएको छ। सत्तारूढ दल गठबन्धनबाट सरकार बन्दै गर्दा राष्ट्रपतिमा नेकपा यसले दाबी गर्ने हिसाबले झलनाथ खनाललाई अगाडि सारेको उक्त पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताएका छन्। उनले पद बाँडफाँड शक्ति सन्तुलनका आधारमा हुने भएकाले राष्ट्रपतिमा आफ्नो पार्टीले दाबी गर्ने बताएका छन्। शक्ति सन्तुलन र पद बाँडफाँडबारे सोमबार साँझ नेकपा माओवादी केन्द्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच सघन रूपमा छलफल समेत भएको जानकारी प्राप्त भएको छ। आफ्नो निवास कोटेश्वरमा भएको छलफलका क्रममा अध्यक्ष नेपालले नेकपा यसले तत्कालै प्रधानमन्त्रीमा दाबी नगर्ने तर राष्ट्रपतिको बटम लाइन नछोड्ने समेत बताएका थिए। अध्यक्ष नेपालले आलोपालो प्रधानमन्त्री हुनैपर्ने तर कसले पहिला नेतृत्व गर्ने भन्ने विषयमा काङ्ग्रेस र माओवादी केन्द्रले आपसी समझदारीमा तय गर्नुपर्ने जोड दिएका थिए। सरकार गठन अहिलेकै गठबन्धनमा हुनुपर्छ भन्ने कुरा नेकपा एस दृढ रहेको बताइएको छ। आलोपालो सरकार सञ्चालन गर्ने विषयमा पार्टी पनि प्रष्ट भएको बताइएको छ।